आदरणीय दर्शक नमस्कार। कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले वृद्ध बुबा आमाहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूका जीवनका ती तिता मिठा भोगाईहरूको बारेमा छलफल गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी बुद्धनगर स्थित एक घरमा आमा लक्ष्मी गौतमसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीतिर लागौँ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। जे होइन आरामै छ।
आरामै हुनुहुन्छ?
हजुर।
अनि कति वर्ष हुनुभयो?
वर्ष त अब गएको छ नजाने अहिलेको बुढाबुढीको यति उति पनि जान छैन, 90 चाहिँ लाग्यो कि जस्तो छ।
हजुर हजुर, यति सालको भन्ने पनि छैन, थाहा छैन?
साल चाहिँ 86 साल भने जस्तो सुनेको थियो।
86 सालमा जन्मिनु भएको? 86 सालमा जन्मेको भए तपाईँ अब 89 वर्ष हुनुभयो। हजुर। अनि कहाँ बस्नुहुन्छ खास गाउँघर तपाईँहरूको कहाँ हो?
गाउँहरू हाम्रो काभ्रे नै हो जिल्ला,
काभ्रे जिल्ला कुन गाउँ?
ढाइटर मुलाबारी।
मुलाबारी। ए, हजुरको जन्म पनि त्यहीँ हो कि?
जन्म हाम्रो पनि काभ्रे नै हो।
हजुर,
हाम्रो जन्म चाहिँ उता दोलाघाट पारी नै हो।
दोलालघाट पारी। ए, अनि कति वर्षको उमेरमा विवाह गर्नुभयो?
विवाह हाम्रो 15 वर्ष।
हजुर 15 वर्ष हुँदाखेरि। अनि बुबा कति वर्ष हुनुहुन्थ्यो त?
बुवा 14 वर्ष।
बुबा 14 वर्ष, हजुर 15 वर्ष। ए, यो त उल्टा पो भएछ त। ए, अनि त्यतिखेर विवाह गर्दाखेरि कस्तो चलन थियो? कसरी मतलब केटाकेटी देखाउने चलन थियो अथवा त्यत्तिकै ल है तिम्रो विवाह हुँदैछ भनेर बुबाले भनिदिएपछि अब मेरो विवाह हुँदैछ भन्ने थाहा हुने, कसरी विवाह गरिन्थ्यो त्यतिखेर?
त्यतिखेर त अब लागेको थिएँ
हजुर
बाजागाजा डोलीबाली गरियो।
हजुर
बिहा गर्न जेठो कान्छो भन्दैन थिए ऊ जमानामा।
हजुर हजुर, बुबा आमाले मिलाइदिएपछि सिद्धियो।
अहिलेको जस्तोदेखि कोठा कोठा त होइन, बुवा आमाले जस्तो नि त्यो ऊ बेला त के वर्षीय बालक पनि बिहा गर्थे।
हजुर हजुर, अनि तपाईँहरूको बिहा त अलि उमेरमा मिलाएर भएछ नि त,
हाम्रो चाहिँ 15 वर्ष घटी पनि थिएन, म 15 वर्ष छु।
किन बुबा आमाहरू अलि ज्ञानी हुनुहुँदो रहेछ हो?
अब के गर्थे,
जे होस् हजुरले एकदम होस सम्हालेपछि नै विवाह भयो, राम्रो भयो नि त।
राम्रो थियो,
हजुर। अनि विवाह भएपछि कस्तो तरिकाले विवाह गर्नुभयो त? धुमधामसँग बाजागाजा बजाएर अथवा कसरी गर्नुभयो विवाह?
बाजागाजै थियो, बाजागाजै थियो।
बाजागाजा थियो। ए, अनि कति टाढा थियो तपाईँको माइती घर र तपाईँको विवाह गरेपछि आउने घर?
धेरै टाढा पनि होइन,
हजुर,
त्यही 4-5 कोस वरपर
4-5 कोस।
डोलो यतापट्टि हाम्रोदेखि माइती घर, उता नि दिलोमा उतापट्टि चौरी खोलो भन्छ नि, उता अर्को नम्बर वडाकोदेखि यतापट्टि थियो हाम्रो चाहिँ घरमा चाहिँ
हजुर हजुर हजुर, ए हजुर हजुर।
ए 4-5 कोसको जस्तो देउरालीबाट।
ए, त्यसरी विवाह गरेर आउँदाखेरि अनि कसरी त्यो बाटोमा घर आउँदासम्म बिचमा के जन्ते खाने के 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 गर्छन् नि, त्यो याद छ नि तपाईँलाई? कसरी गर्नुभयो, कस्तो रमाइलो भयो, के भयो, अथवा तपाईँले के सोच्दै हुनुहुन्थ्यो, दुःख लागिरहेको थियो, रोइरहनु भएको थियो, के गर्नुभएको थियो?
हाम्रो त्यतिखेर उति थिएन नि समस्या,
समस्या थिएन, विवाह गरिदिए भन्ने भयो, त्यो केही समस्यै भएन है।
थिएन
घर छोडेर जानु पर्यो मलाई, माइती घर छोडेर, बुबा आमाको घर छोडेर भन्ने पिर लागेन?
त्यतिखेर, पिरभार पनि थिएन, आएन, सम्म थियो नि त।
पिर पनि लागेन। हजुर
खाइ खेली दाजुभाइ दिदीबहिनी जस्तो गरेर बसेका छौँ।
हजुर हजुर। अनि विवाह गरेर घर आउनुभयो, घर आएपछि कस्तो भयो? अलिकति अप्ठ्यारो भयो होला एक्कासी अर्काको नयाँ घरमा आउँदाखेरि?
त्यो त अब माइती घर र दिएको घर एउटै त के हुन्थ्यो र,
हजुर हजुर, गाह्रो भयो, गाह्रो भयो।
घटबडी गाह्रै हुन्छ नि।
अनि अलिकति घरका मान्छेहरू चिन्न अथवा नन्द देवरहरू जेठाजुहरू अब को को हुनुहुन्थ्यो, सासू ससुराहरू, त्यो चिन्न अलिकति टाइम समय लाग्यो होला नि त। कति अब 2-4 महिनापछि, 1-2 वर्षपछि अलिकति बल्ल घुलमेल हुनुभयो।
त्यो त अब अलिकति हाँसी खेली नगरेको र अलि
हजुर,
समस्या त जे भए पनि माइती घरमा बसेर अर्का घरमा जानु भने भिन्नै हुन्छ।
भिन्दै हुन्छ हो।
अनि त्यतिखेर प्रायः अरूको विवाह, तपाईँले जानेको विवाहहरू कति वर्षमा गर्ने गर्थे?
त्यतिखेर त विवाहहरू त हाम्रा चाहिँ उमेर पुगेको थिएन नि, चाँडचाँडै गर्थे, चाँडचाँडै गर्थे।
चाँडचाँडै गरिदिन्थे। हजुर, तपाईँहरूको मात्रै उमेर पुगेर भएछ।
हाम्रो मात्रै पछि पछिदेखि पो अनिखेरि अलि।
हजुर हजुर हजुर। अनि कति छोराछोरी बनाउनु भयो त?
मेरो त छोराछोरी त दुईवटा जाने हुन्, एउटा दोडा छोराछोरी गएखेर अहिले चारवटा छन्।
हजुर, चारवटा छन्। अनि कतिजना छोरा कतिजना छोरी?
छोरा एउटै हुन्, छोरी तिनटी छन्
हजुर, तिनटी छोरी छन्। अनि अहिले तपाईँ यहाँ काठमाडौँमा हुनुहुन्छ, अनि छोराको घरमा हुनुहुन्छ।
अहिले। अनि छोराका कोठामा यसो कहिले यता कहिले उता।
हजुर, कहिले यता कहिले उता गर्नुहुन्छ। अनि बस्न रमाइलो कता छ, गाउँमा छ कि यहाँ छ बस्न रमाइलो?
अब सहर भने सहरै हो, गाउँ भने गाउँै हो नि त।
गाउँमा अलिकति दुःख हुन्छ, अभाव हुन्छ होइन,
कोदाला कोदाली गर्नु पऱ्यो, घाँस डोका बोक्नु पऱ्यो।
बोक्नु पर्यो। अनि भैँसी पनि पाल्नु भएको र?
अघि उमेरमा त पालियो त, अहिले 2-3 वर्ष भयो छोडियो,
ए, उमेरमा मजाले घाँस काट्नुभयो।
काटियो।
कति भैँसी थिए त्यतिखेर? कति भैँसी बाख्राहरू पाल्नुहुन्थ्यो?
होइन, त्यतिखेर त आफूलाई चाहिने दुईवटा, एउटा दुईवटा भैँसी, दुई चारवटा बाख्रा त्यतिखेर त थियो।
हजुर, त्यो विवाह गरेर आउने बेलामा। अनि जग्गा जमिनहरू पनि खेतीपाती गर्नुहुन्थ्यो होला होइन, कस्तो थियो?
यस्तो त होइन, खोरियो पात पाखाको अब गाउँको जग्गा, काठमाडौँ सहर जस्तो होइन।
हो हो,
खोरिया खन्ने, जङ्गल फान्ने, दुःख सुख भने त पहाडमा बसेर गाउँमा बसेर दुःखै हो नि।
हजुर, दुःख है। अनि दुःख गर्दै जाँदा गर्दै जाँदा अब छोराछोरी पनि बनाउनु भयो, जन्माउनु भयो, अनि छोराछोरीको बिहादान गर्ने बेला भयो होइन। अनि कति सबभन्दा जेठो चाहिँ छोरा कि छोरी?
सबैभन्दा जेठो छोरी नै हो।
छोरी नै हो। अनि छोरीको विवाह चाहिँ कति वर्षमा गरिदिनु भयो?
छोरीको 16 वर्ष हो।
16 वर्षमा गरिदिनु भयो। आफ्नै उमेरको जस्तो जस्तोमा गरिदिनु भएछ, आफूले जति वर्षमा बिहा गर्नुभयो होइन। अनि बुबाले के गर्नुहुन्थ्यो?
बुबाले यसो त नि कोदालो हलो के थियो नि हो, के थियो नि गर्नुहुन्थ्यो।
कृषि नै गर्नुहुन्थ्यो। अनि कस्तो खालको कृषि थियो? फलफुल पनि थियो अथवा फलफुलहरू हुन्छ नि जस्तै पैसा आर्जन हुने कृषि, त्यो खालको थियो?
त्यस्तो त नि काटाकुटो यसो फलफुल काटाकुटो गर्ने, यसो नि बेचबिखन गर्ने, त्यस्तै हो।
हजुर। अनि त्यहाँ नजिकमा बजार कहाँ थियो त?
बजार अलिक टाढै पर्थ्यो, अलिक टाढै पर्थ्यो, ढोका बोकेर हिँड्नु पर्थ्यो अलिकति बाटो।
टाढै पर्थ्यो। तपाईँहरूको जमानामा जतिखेर तपाईँले विवाह गरेर आउनुभयो नि 15-16 वर्षको उमेरमा, त्यतिखेर तपाईँहरू बजार गर्नु पर्दाखेरि चाहिँ कहाँ आउनुहुन्थ्यो?
त्यतिखेर पनि त्यति हो, अलिकति बोक्नुपर्ने।
कुन ठाउँ हो, के नाम हो त्यो बजार?
त्यतिखेर पनि त्यही कुन्ता बेसी लानुपर्ने
कुन्ता बेसीमा बजार थियो त्यो बेलामा पनि होइन?
त्यतिखेर थियो अलिकति।
अलिअलि थियो। अहिले अझै धेरै भयो होला
अहिले चाहिँ अहिले बजार अलिक ठुलै भयो, अलिक ठुलो भयो नि त,
बजार, अलिक ठुलो बजार भयो, त्यतिखेर सानो थियो होइन। त्यहाँ आएपछि जे हो सामान नुन तेल चामलहरू पाइन्थ्यो।
पाइन्थ्यो।
त्यहाँसम्म गाडी गएको थियो?
उतिखेर त थिएन, अहिले पछि पछि पो गयो।
हजुर। केमा सामान लैजान्थ्यो त त्यहाँ मान्छेहरूले बेच्नको लागि?
त्यहाँ त सामान त पहिले पहिले त कहाँ लान्थ्यो र, पहिले पहिले त यो गाउँको चाहिँ गाउँको यसो राखेर
हजुर, उहीँका सामान बेच्ने, उहीँ गाउँका? अनि नुनहरू त गाउँमा हुँदैन त?
अब नुनहरू लान ओर्न त अब यहाँ बनेपा भन्थे, धाई धाइकन आउँथे।
ए, बनेपाबाट लान्थे। घोडा खच्चडहरू पनि थिए होला नि त सामानहरू सार्ने।
खच्चड त
हजुर, बोकेर पनि लैजाने चलन थियो त्यतिखेर।
बोकेर त्यतिखेर
तपाईँहरू यता बनेपा आउनु भएन?
हामी चाहिँ आएनौँ।
उहीँ सामान पाइयो होइन, किन आउने यता बनेपा भन्ने।
हामीले चल्ती गर्दाखेरि लामे डाँडा भन्थे, लामे डाँडा कुन त हो, हामीले भोटहरू गरेको थियौँ त्यही भएर।
हजुर, उहीँबाट। ए, अनि अहिले तपाईँको कस्तो स्वास्थ्य कस्तो छ? एकदम राम्रो छ? हिँड्न डुल्न राम्रै सक्नुहुन्छ?
अहिले अलिकति बुढेसकाल लागेपछि
हजुर,
निम्तो आइरहेछ जस्तो छ।
त्यस्तो मान्नुभयो?
श्वासमा अलिक 4-5 वर्ष भयो, ग्यास्ट्रिक जस्तो ड्याङ्गास्ट्रिक जस्तो त्यस्तो खानु हुँदैन।
हजुर हजुर हजुर
अनि औषधि यसो खाएका भरले।
हजुर।
अब त्यो हट्टाकट्टा भएको बेलामा आफूले काम गर्न सक्ने बेला थियो यो कुनै बेला, अब अहिले यस्तो बेला आयो होइन, अनि मनमा सोच्दै हुनुहुन्छ होला नि त, अब यो कस्तो बेला आयो यो, अब यो बुढेसकाल लाग्यो भनेर, अनि कस्तो सोचाइ आउँछ अब यो अहिलेको बेलामा?
अहिलेको बेला कस्तो आउनु, अब बुढेसकाल आयो, आफ्नो दुःख सुख आफ्नो दुःखैमा जिन्दगी जान्छ। अब सुखको दिन बेहोर्नलाई गाह्रै छ कि जस्तो छ।
हजुर
अब आएको सुख यहाँदेखि उताको सुख दुःख कति बाँचिन्छ के गर्छ कसले जान्नु छ र।
हजुर हजुर हो। अनि सुख दुःख भनेको कस्तोलाई सुख दुःख भन्ने त?
घरमा यसो बसेर तुलाई बनाई खाना दिने,
हजुर
बुढाबुढीको यसो हेरचाह गर्ने, सुखको दिन त्यस्तो हुन्छ।
हजुर
आफैले कनी कुस्ती रोइ कराई तुल्याउनु बनाउनु पऱ्यो, आफूले गरेर खानु पऱ्यो भने दुःखै भयो नि।
हो हो, आफै बनाउनु पर्यो, आफै काम गर्नु पर्यो बुढेसकालमा भने दुःख भयो नि त।
दुःख भयो।
यो बुढेसकाल भनेको यस्तै रहेछ, यो दुःख एक त आफूले काम गर्न सकिँदैन होइन, अब अर्को कुरा के भन्दाखेरि अब बुढेसकाल नहुँदासम्म ती बुढेसकाल नलागेका केटाकेटीहरू अब नाति नातिनाहरू तिनीहरूले त बुझ्दैनन् के, किन भन्दाखेरि उनीहरूलाई बुढेसकाल आएकै छैन।
उनीहरूको त जे भए पनि गरौँला खाउँला भन्ने हिक्मत चाहिँ छ। उनीहरूको जे भए पनि अलिकति पामर छ।
हजुर। अनि यसो धर्म कर्म गर्नुहुन्छ कतै मन्दिर मन्दिर जानुहुन्छ होला नि भजन कीर्तनमा
धर्म कर्म त अब आफूले केही जाने छैन, गएर यसो अक्षतापाती त्यही हो,
बस्ने, भजन कीर्तन गर्ने, त्यही त हो, समय पास हुन्छ, समय जान्छ नि त, दिन कटाउने बाटो।
दिन कटाउने बाटो
यसो मन्दिरतिर जाने, भजन गरे हुन्छन्, भजनको भएको ठाउँमा जाने होइन, त्यो गर्नुहुन्छ होइन?
त्यो त हुन्छ
गाउँमा पनि छ त्यस्तो?
हुन्छ हुन्छ।
गाउँतिर पनि छ। अनि अहिले चाहिँ जे होस् ठिकै छ, पहिलाको तुलनामा अहिले राम्रो छ,
अहिले कता कता छ नि त, धेरै सुख छन्।
धेरै सुख छ होइन, धेरै सुख छ। अनि फरक त्यति बेलाको बेला र अहिलेको बेलामा कस्तो फरक, के फरक छ हामीलाई भनिदिनु न, त्यो फरक कस्तो थियो, त्यो बेला कस्तो थियो र अहिले कस्तो छ यो समय, सुखको हिसाबले अथवा सुविधाको हिसाबले?
अहिलेको हेरिकन अहिलेकालाई कति सुविधा कति सुविधा सबलाई भगवान्ले देखिराखेका छन्।
हजुर
अहिले त दुःखै काटे नि त, दुःखैमा जिन्दगी गयो।
हो हो
हामीहरूको पनि अब दुःखैमा चाहिँ जिन्दगी जान्छ कि जस्तो बेला आयो।
हजुर
अबकालाई राम्रो सुखै काट्ने दिन आइरहेछ।
हजुर हजुर
हेर्न ओर्न सबै ठाउँमा घुम्न फिर्न भिन्नैदेखि बसेको छ।
हो
अहिले त के थियो र, थिएन।
घुम्ने ठाउँ पनि थिएन है।
बनेपा आउनुपर्छ भन्छ, खगन नामलाई बोकेर जान्थे।
हजुर
अहिले अब एकछिन मान्छे वरिपरि हुन्छ, पानी पँधेरो कति राम्रो छ।
हो,
घर घरमा धारा छन्, घर घरमा बस जान्छन्।
धारा नै, घरमै धारा, धारा छन् हो,
अहिले त कता कता स्वर्गै छ नि त, स्वर्गै छ।
स्वर्ग छ है। अनि त्यतिखेर तपाईँहरूले चाहिँ भनौँ न अब पँधेरा जानु पर्दा, दाउरा घाँस जानु पर्दा, अब त्यतिखेरका साथीहरू सङ्गीहरू हुन्थेन साथमा, त्यसरी हिँड्नुहुन्थ्यो, कसरी कसरी हिँड्नुहुन्थ्यो त्यो बेला? कस्तो रमाइलो अलिअलि हुन्थ्यो अथवा कसरी हिँड्नुहुन्थ्यो?
त्यतिखेर अलिकति तागत हुन्थ्यो, अलि जिउ अनि तागत अलिकति भएपछि ए जे भए पनि साथीहरूसित जाउँ ए घाँसपात मेलोपात भनिन्थ्यो, सँगसँगै गएर कामधाम गरिन्थ्यो, घाँसा ढुङ्गा काटिन्थ्यो, भारी पनि बोकिन्थ्यो।
हो
त्यतिखेर साथी सङ्गतमा आफूले पनि मिल्न पुगिन्थ्यो। अनि अहिले त कहाँ जाने र, एउटा खुड्किलो उक्लिन नसक्ने भइसकेपछि हिक्मत सिद्धियो।
हजुर
अब हिक्मत सिद्धिएपछि केही कुराको आउँदैन, होसै छैन अब त, होसै छैन।
होसै छैन। यो मान्छेको जीवन के है छ भने जस्तो लाग्छ अहिले सोच्दाखेरि तपाईँलाई?
यो मान्छेको जीवन त जस्तै भए पनि चैतन्य चोला पाएर मनुष्य जन्म भएको, मनुष्य चोला पाइसकेपछि चोला त खुब राम्रो हो, नराम्रो होइन।
हजुर हजुर
कोहीको पुरा मानु छ, कोहीको आधा मानु छ, कोहीको चौथाइ छ माना पनि।
हजुर हजुर हो,
पुरा मानु हुनेले सुखै काटेर जिन्दगी बिताउँछन्, कोहीले बाँच्छन्, कोही कोही लाउँ लाउँ खाउँ खाउँ भन्ने बेला नि जान्छन्।
पुरा उमेर बाँच्छन् होइन? हो
त्यो नराम्रै हो हुन चाहिँ, राम्रो चाहिँ होइन।
हो, तर हाम्रो हातमा हुँदैन नि त, नराम्रो भयो भने राम्रो भयो भने त्यो त सबै अब उही भगवान् भन्छन्, भगवान्कै हातमा त हुन्छ सबै।
हजुर, उनैले दिने पनि उनै, लाने पनि उनै,
हो हजुर,
उनको खटनमा चल्नु परेको छ।
हो, सबै कुरा भगवान्ले नै हो गर्ने भन्ने चाहिँ। हजुर
उनैले दिने लिने दुःख सुख उनीहरूले खटाएको खटनमा पस्नु परेको छ।
हजुर, हो हो। अनि तपाईँको वैवाहिक जीवन जब भयो, वैवाहिक जीवन भएपछि अब अहिले जस्तो वैवाहिक जीवन हुन्छ नि, अब अहिले त एकदमसँग केटाकेटी पहिला चिनजान हुन्छन्, 2-4 वर्ष उनीहरू बोलचाल गर्छन्, सबै गरेर एकदम चिनिसकेपछि विवाह हुन्छ, त्यो केही समस्यै हुँदैन। त्यतिखेर त के थियो भन्दा बुबा आमाले खोजिदिने हो, अनि खोजेर राम्रो केटो खोजिदिने, अनि त्यसपछि विवाह गरिदिने हो। त्यसपछि त्यो भनौँ न आफ्नो श्रीमानसँग बोलचाल हुन अथवा अलिकति नजिक हुन पनि धेरै दिन लाग्थ्यो, धेरै वर्ष लाग्थ्यो होइन?
लाग्थ्यो लाग्थ्यो।
अनि तपाईँहरूको कस्तो भयो, कसरी बित्यो त्यो जीवन?
त्यतिखेरदेखि कोही दिनमा 2-4 वर्ष कष्ट नि काटियो।
हजुर, सुरु सुरुमा चाहिँ विवाह गर्ने बित्तिकै कस्तो भयो, मतलब बोलीचाली गर्नुभयो अथवा कति समय कुराकानी गर्नु भएन?
बोलीचाली त 1-2 वर्षै पुरो जान्थ्यो नि त त्यतिखेर।
1-2 वर्षै गर्नु भएन, किन लाज लाएर?
त्यो त शर्म हुन्थ्यो नि त।
शर्म भयो।
अबकालाई पो ठिक्क नै हुन्छ र शर्म हुँदैन थियो, त्यतिखेर त धेरै नै शर्माउने।
हजुर हजुर, शर्म लाग्ने है। अनि बोलौँ बोलौँ जस्तो त हुन्थ्यो, तर बोल्न सकिन्थेन होइन? अनि बोल्नु पर्यो भने कसरी बोल्नुहुन्थ्यो, के न्यु बनाएर बोल्नुहुन्थ्यो?
बोल्नु पऱ्यो भनेदेखि अलि हामीलाई सामान्य नबोलिकन कोल्टाबाटदेखि यस्तो काम यस्तो धन
उता फर्केर भन्ने होइन त? अनि बुबा पनि त्यस्तै बोल्नुहुन्थ्यो अथवा बुबा त लाज मान्नुहुन्थेन?
ऊ पनि उति साह्रोदेखि ट्याउँ बोल्ने त होइन,
ए, थोरै थोरै नै बोल्ने।
अप्ठ्यारो थोरै नै बोल्ने।
अनि त्यति बेला घाँस पात गर्दा यताउता गर्दा सँगै हिँड्नुहुन्थेन?
सँगै हिँडे पनि सँगसँगै हिँड्यो,
हजुर,
आफ्नो आफ्नोदेखि ज्यानले सकेको यसो घाँस दाउरा दिएर आयो।
हो,
घरमा देखि बाले बाले नै पकाएर दिएको खायो, जुठो भाँडो गऱ्यो बस्यो।
हजुर
फेरि साथीसित कुन काम छ त्यही काममा गयो।
हजुर,
साथी साथी हुन्थ्यो नि त उतिखेर पनि।
साथी हुन्थ्यो साथी त। अनि काम गर्दा साथी कहिले कसकोमा गर्ने कहिले कसकोमा गर्ने गरेर गर्नुहुन्थ्यो होइन त?
पालो फेरो।
चलन त्यो पुरानो चलन नै त्यही हो। अब अहिले त पैसाले सबै कुरा गर्छ होइन त?
ऊ बेला त साथी साथीकै चाहिँ मात्रै हो।
परमा लाउने कि के लाउने भन्छन् नि होइन? लगाइराख्यो अनि त्यसपछि फेरि अर्कोकोमा गऱ्यो होइन?
त्यही हो।
दुःख निकै गर्नुभयो
दुःख त गरियो।
है। अनि त्यो बेलामा तपाईँहरूले भनौँ न बजार गर्दाखेरि पैसा कस्तो खालको पैसा थियो?
त्यतिखेर त भएको पैसा मोरिए थिए,
हजुर,
तामाको चाँदीको
तामाको चाँदीको पैसा थिए।
हामी पैसा थिए। पैसा कहाँ पाउनु र, देख्न कहाँ पाउन्थ्यो र। बल्ल बल्ल यसो अलिअलि कतै कतैबाट।
पैसा पाइहाल्दाखेरि चाहिँ कति पाइन्थ्यो?
हाम्रो त पालामा त पैसा त धेरै नै, बरु सुन चाहिँ सस्तो हुँदो, पैसा महँगो थियो, पैसा महँगो।
पैसा महँगो है। अनि तपाईँहरू कहिलेकाहीँ बजार गर्न जानुपर्दा अथवा तपाईँहरूलाई ल बजार गर्न जानुहोस् भनेर दिँदाखेरि चाहिँ कति पैसा दिनुहुन्थ्यो?
सुका मोहरको चल्ती थियो।
हजुर हजुर, हो, कति पैसा लिएर आउँदाखेरि बजार गरेर जान सकिन्थ्यो?
ऊ बेला फेरि यति किनमेल गर्दाखेरिमा सुकाको किन्यो भने नि अलिकति आउँथ्यो नि त।
हो हो,
यस बेलाको 100 किनेको र ऊ बेला सुका किनेको आयस्ता त उति नै हुन्छ नि,
उति हुन्छ। त्यतिखेर धेरै सस्तो थियो, 5 पैसा 4 के के भन्छन् नि होइन, त्यो पैसामा पाइन्थ्यो सबै सामान।
सस्तो थियो। 5 पैसै हो त्यो त।
अनि त्यो बेलामा पढ्ने मान्छेहरूले, तपाईँ त पढ्न पाउनु भएन,
त्यति बेला हाम्रो पढाइ केही थिएन। हामीले अब कको अक्षर कालो अक्षर हामीले देखेनौँ, जानेनौँ।
पढाइ नै थिएन। हजुर, जान्नु भएन।
र त यस्तो लाटो हुनु पऱ्यो।
खालि कामै मात्रै गर्ने है।
कोटो कोदालो गऱ्यो, खनी खसरी गऱ्यो, यसो पनि मलजल गऱ्यो, आएछ आएको खायो।
हो,
कोही दिन खाइयो, कोही दिन खोले खाइयो, कोही दिन भोकै बसियो। त्यही बसियो।
भोकै पनि बसियो। त्यसरी काम गर्दै जाँदाखेरि तपाईँलाई एउटा भनौँ न एकदमै यति दुःखको दिन, यति दुःखको दिन कि बसेर धुरु धुरु एक्लै रुने दिन पनि आउँछ नि कुनै कुनै दिनहरू। त्यस्तो कुनै एउटा दिन याद छ त्यो बेलामा?
त्यो बेलामा जति रुनु कष्ट भोग तिर्खा त्यो जम्मै बिर्सिँदै गयो।
हजुर हजुर।
अब चाहिँ
अहिले बिर्सिनु भयो सब। दुःख चाहिँ थियो तर बिर्सियो, अब के के गरियो गरियो सिद्धियो,
बिर्सिँदै गयो, बिर्सिँदै गयो,
बिर्सिएकै राम्रो होइन?
बिर्सिँदै गयो। त्यो चाहिँ
त्यो दुःखै सम्झिराख्यो भने त झन् दुःख हुन्छ। अहिले ठिक छ, अहिले ठिक छ होइन?
अहिले जे भए पनि सबै कुरो अहिले
अब छोराहरू काठमाडौँ जस्तो बजारमा सहरमा बस्नु भएको छ, छोरीहरू पनि बजार बजारमा हुनुहुन्छ होइन? कहिले छोराकोमा बस्ने, कहिले छोरीकोमा बस्ने। छोरीहरू कहाँ कहाँ हुनुहुन्छ?
छोरीहरू पनि बजारमै छन्, काठमाडौँमै छन्, काठमाडौँमै छन् सबै।
काठमाडौँमै सबैजना? ए, अनि गाउँमा गएर बस्दाखेरि एक्लै बस्दाखेरि अप्ठ्यारो हुन्छ होला नि त। अनि
अप्ठ्यारो त हुन्छ, भए पनि आफूले बाउबाजेको अघि अघि आफूले दुःखमा आर्जेको ठाउँ दुःख सुख गरेर त्यसो बनाएको छाप्रा
गाउँको जग्गा छ, घर छ होइन, छोड्न पनि हो हो, जान बस्न मन लाग्छ। हो, अझै पनि गएर गाउँमा गएर यसो पकाउन खान सक्नुहुन्छ जे होस्।
अब चाहिँ अलिक गाह्रो लाग्न थाल्यो र
अँ
कता छोरा छन् कता छोरी छन् भन्ने बेला भर्खर आउनु थाल्यो।
बेला भयो भयो, अब त्यही त हो त। अब सकिँदैन, नसकेपछि न छोराछोरीले हेर्ने हो, सक्दासम्म त आफै गरिहालिन्थ्यो नि होइन?
त्यही हो।
छोराछोरीले हेर्नुपर्ने कर्तव्य यही हो बेला। अनि तपाईँहरू को जेठाजु देवरहरू कतिजना हुनुहुन्थ्यो?
देवर जेठानी पनि थिए दुई चार भाइ,
हजुर,
कोही कता पुगे, कोही कुन देश, कोही कुन देश,
अहिले हुनुहुन्न कोही पनि?
अहिले छैनन्।
अनि हजुरका ती जेठानी दिदीहरू अथवा ती देउरानीहरू अरू कोही पनि छैनन् कि?
देउरानी जेठानी छन् त छन्, टाढा छन् नि, मधेस जिल्ला तराई छन्।
मधेसतिर छन्, तराईतिर छन्। ए हजुर हजुर। अब अहिले 89 वर्ष पुग्नुभयो होइन? अब 89 वर्ष पुग्दाखेरि पनि हिँड्न त हिँड्दै हुनुहुन्छ, मान्छेहरू त 70-75मै थला टेक्छन्, बिस्तरामा हुन्छन्, तपाईँ त हिँड्दै हुनुहुन्छ।
त्यो त अब भगवान्ले उनले दिइराखेको छ, थला पार्ने नि उनी हुन्, अलिकति अब बोलचाल गरेर शक्ति दिने नि उनी हुन्।
हो हो हजुर।
उनीको कर्तव्य जे कुरा पनि उनले जस्तो खटाएको छ त्यस्तैमा चल्नु पर्यो।
हो
अहिले सबै कुरो राम्रो नराम्रो देख्न पाउनु भनेको ठुलो राम्रो हो,
हो। छोराछोरीहरूलाई तपाईँले त्यतिखेर पढाउनु पाउनुभयो कि पाउनु भएन?
पाइएन।
छोराछोरीलाई पनि पढाउनु पाउनु भएन?
अलिअलि अलिअलि दुई चार कक्षा पढेका थिए, श्रीमान खस्नुभयो, दुःख त्यतिखेर निकै नै दुःख भयो।
हजुर हजुर।
छोराछोरी उति पढाउन केही नहुने, खर्च नभएपछि त्यस्तै उस्तै गरेर आफ्नै कुटो कोदालो गरेर बसियो
हो हो हो। बुवा खस्नुभएको कति भयो र?
भयो। झन्डै 30 वर्ष हुन लाग्यो।
30 वर्ष भनेपछि त लगभग हजुरको भनौँ न एउटा उमेर छँदैछ जानुभएछ है।
यो मेरो छोरो नै 10-12 वर्ष मात्रै थियो।
हजुरलाई धेरै दुःख भयो। हो, 10-12 वर्षको। अनि सबभन्दा जेठी छोरी चाहिँ
छोरी चाहिँ अलि बिहा गरेर पठाएको थियो।
बिहा गरिसकेको थियो छोरीको। अनि जब बुबा चाहिँ जानुभयो, बित्नुभयो, त्यसपछि कसरी चलाउनु भयो त घर? धेरै गाह्रो भयो होला नि त।
यस्तै पढौँ पात गाउँघर छरछिमेकले यसो गाउँ बस्ती गरेर खेती व्यवहार चलाइदिन्छ।
हो
अनिखेरि गर्दै लाँदाखेरि छोराछोरी अलिक बढे, अलिअलि गर्ने भए।
गर्दै गर्दै
अनि
त्यतिखेर अब मैले कसरी गर्ने होला यो भन्ने भयो होला नि मनमा।
जति हताश लाग्नु त त्यतिखेर लागिहाल्यो नि,
त्यही भयो सबभन्दा एउटा दुःखको क्षण, सबभन्दा दुःख त्यति बेला भयो।
त्यतिखेरको दुःख त।
हजुर, दुःख त त्यसरी भयो। अब तपाईँको सबभन्दा खुसी भएको दिन, सुख भएको दिन पनि याद छ तपाईँलाई? कतिखेर त्यस्तो खुसी हुनुभयो?
अब खुसी हुनलाई दुःख हुनलाई त छोराछोरी जे भए पनि आफ्नो आफ्नो खुट्टामा हिँड्ने भए, आफ्नो आफ्नो यसो तरतिब गर्ने भए, जे भए नि खाना लाउन यसो त्यसो सरसरले आठ भरोसा गर्ने भए।
हजुर हजुर।
अनि खुसीको बेला त आयो नि त अलिअलि।
त्यति बेला खुसी हुनुभयो।
हजुर।
छोराले जब अब केही गरेर अब आमालाई पनि अब केही दिन थाले, त्यसपछि बल्ल खुसी भयो, मन खुसी भयो, अब आधार भयो होइन।
अनि मन अलिकति खुसी भएर आयो। त्यही हो।
अब अहिले बाँकी रहेका समयहरू यस्तै यस्तै गर्दै बिताउनु पाए
हजुर।
हुन्थ्यो भन्ने छ।
अहिले त अब आफूलाई भगवान्ले कतिन्जेल राख्छन्, 2-4 दिन, 2-4 महिना, 2-4 वर्ष।
हजुर हजुर,
यहाँदेखि यताको त अलिअलि लातोलुचो अलिअलि जानियो, अब यहाँदेखि उताको जाने छैन त, जाने अब जानिँदैन त।
जाने छैन अहिलेसम्मको त जानियो, अब यहाँबाट उताको जानिँदैन।
अब कस्तो हुन्छन् के हुन्छन्, उनी भगवान्ले राम्रो गरेर हात थापिदियो भने सुखैको दिनमा उनको पनि प्रवृत्ति होला।
हो। आफ्नो उमेरमा चाहिँ कतै तीर्थ व्रत यताउता हिँड्न पाउनुभयो कि पाउनु भएन?
गयो नि अलिअलि नि साथीहरूसित फलाना तीर्थ जाउँ, यसो नुहाइधुवाइ गर्नु, नुहाइधुवाइ गर्नु।
हो, कता घुम्नुभयो?
अन्त त कहाँ जानु, टाढा टाढा लानु त कसरी थिएन, हिक्मत थिएन।
हो हो।
टाढा टाढा जाने उड्ने गुड्ने त छैन। काठमाडौँ मैलेमा यसो नि भएको देवतीर्थ आउनु उताउति।
काठमाडौँतिर आउनुभयो? कति दिन लागेर आउनुभयो काठमाडौँ?
काठमाडौँ आउन चाहिँ त पहिले पहिले त उति थिएन, यो बसको चालु भएपछि चाहिँ आइयो, पछि आइयो, पछि आइयो, अघि त छैन।
ए पछि आउनुभयो, बस चालु भएपछि। अघि आउनु भएन, अघि हिँडेरै आउनु पर्थ्यो होइन, 10-15 दिन लाग्थ्यो होला सकि।
लाग्थ्यो लाग्थ्यो। अहिले चाहिँ बसमा हुनाले एक दिनमै ओहोरदोहोर हुन्छ, अनिखेरि चाहिँ उताउति
हजुर, अहिले चाहिँ एक दिनमै आउने जाने गर्नुहुन्छ।
गरिन्छ।
बाटामा हिँड्न त एक्लै सक्नुहुन्छ नि बसमा चढेर?
अब फलानु बसमा मलाई फलानु ठाउँ पुऱ्याइदे भनेपछि ड्राइभरले जहाँ लगेर छोडिदिन्छ, त्यहाँदेखि यसो पहिलाएर जानु पऱ्यो।
पहिल्याएर जानु पर्यो। यस अहिले आँखा, यो उमेरमा पनि आँखा राम्रै देख्दै हुनुहुन्छ, कान राम्रै सुन्दै हुनुहुन्छ
अघिको जस्तो त छैन होला, भए पनि अलिअलि चाहिँ
होइन? यस किन भन्दाखेरि उमेर जब 40, 45, 50 भएपछि नै मान्छेका आँखा कम हुन्छन्, कानले कम कम सुन्न थाल्छ, बुढेसकालको यस्तै हो के।
असमान त छैन। निकै कमजोरी त कमजोरी भयो नि अघिको भन्दा।
कमजोरी त हुन्छ। अब यो शरीर अब पहिला सानो बच्चा हुन्छ, त्यसपछि ठुलो हुँदै गएर अनि जवानी भएपछि अनि त्यहाँ फेरि ओह्रालो लाग्ने हो क्या, यो ओह्रालो हो, ओह्रालो लाग्दै जाने हो। त्यसपछि यो त यो यस्तै हो, मान्छेको यो जीवन चक्र नै यही हो।
भगवान्ले कहाँ खटाएको छ, कतिसम्म गर्नु परेको छ, त्यति त भोग्नु परियो नि।
हजुर हजुर, पर्यो पर्यो, भोग्नु पर्यो, भोग्नु पर्यो। अब फेरि कस्तो लाग्छ अब यो जीवन बितिसकेपछि फेरि म कहाँ जन्मिन्छु भने जस्तो लाग्छ, अथवा कहीँ जन्मिन्न म भने जस्तो लाग्छ, कस्तो विश्वास गर्नुहुन्छ?
अब त जीवन बितेपछि कसैको केही पाप गरे पनि छैन होला, धर्म गर्न सकेका छैन होला, भगवान्ले जहाँ लगेर राख्ला नि त्यहीँ जाउँला भन्ने चाहिँ विचार आउँछ।
हजुर हजुर, लैजाने चाहिँ भगवान्ले नै हो भन्ने विश्वास छ।
हजुर, कसले लान्छ, उनीहरूले त होला नि।
अनि अहिलेका बच्चा केटाकेटीहरू छन् नि, तपाईँहरूको बेलाका बच्चा केटाकेटीहरू र अहिलेका केटाकेटीहरूमा के फरक छ?
अहिलेका बच्चा केटाकेटीहरू धेरै चन्नाल छन् नि त, चन्नाल चलाक भइहाल्यो नि।
चन्डाल छन् है, चलाक भए धेरै।
अहिलेकाले के जानेका छन् त, कको अक्षर कता हो, कालो र कैलो जानेको थिएन। अहिलेकाले जन्मिया 2 वर्षदेखि अक्षर चिने उनले।
चिने धेरै बाठा भए।
अनिखेरि उनको त धेरै बुद्धि पसिगयो नि।
हो
अब बुद्धि पस्ने भनेको पढ्ने लेख्ने बाटो हुने बेला कसले भिन्ने भए।
हो हो
हाम्रो अब पढ्ने लेख्ने बाटो हुने केही बेला थिएन है, अनि हाम्रो बुद्धि कहाँबाट आउनु र हजुर?
हो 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 हो। बुद्धि भने पढेर लेखेरै आउने रहेछ है।
हजुर, अलिकति ज्ञानै पस्नु पर्ने, ज्ञान पस्ने बाटै छैन भने कहाँबाट पस्नु र?
हो, कहाँबाट पस्नु,
त्यो हँसाउँछ खाएको मात्रै पस्छ, ज्ञान पस्ने ठाउँ छैन।
त्यही त, खाएको कुराले ज्ञान आएन होइन। हो। अनि नाति नातिनाहरू कति छन् त?
छन्, छोराकोपट्टिका 3टा छन्, छोरीपट्टिका छोराछोरी गरेर छन् 10-15 जना भइछन् नाति नातिना त।
हजुर, 10-15 जना। सबैले माया गर्छन्, आउनुहोस् हजुरआमा भन्छन्?
भन्छन् भन्छन्, माया त माया गर्छन्
हो, माया गर्नु पर्यो नि।
गर्छन्।
उनको जे भए नि अलिकति ज्ञान पसेका छन्, जहाँ पढे गुने बुद्धि आयो त्यहाँ अनिखेरि उनीहरूले पनि हजुरबा हजुरआमा बा आमा भनेर उनीहरूले अलिकति स्वागत गर्छन् नि त।
गर्छन् गर्छन्। अनि त्यो बेलामा तपाईँहरू घाँस काट्न जाँदा, घाँस पात जाँदाखेरि गीत गाउनुहुन्थ्यो होला नि? गीत कस्ता गीत चल्थ्यो त्यतिखेर?
त्यो बेलाको गीत त घाँसी गीत त गइहाल्यो नि हजुर।
गइहाल्यो, सम्झिनुहुन्न? सम्झिनुहुन्न अलिअलि गीत
त्यस्तो बेलाको थोता डोका बोकेका गीत गइहाल्यो नि।
सम्झिनुहुन्न भाका? अलि भजन श्लोक केही आउँदैन हजुरलाई?
के आउनु खोइ,
भगवान्को भजन आउँछ?
केही आउँदैन भन्नै थियो, केही आउँदैन।
केही आउँदैन?
मुलुक संसारै हेर्ने आँखा जालाले छोपो, जन्न जन्न मन्न भन्ने कालोले बोको।
हो त अनि, हो त, त्यस्तै त हो नि, त्यही त हो त अनि।
होइन त। अनि के गर्नु, कति गर्छौ कामै काम, कति गर्छौ काम, यही दिन छोड्छौ कामलाई भजौँ रामलाई भन्छन् है, भजन भन्न जाँदाखेरि है।
हो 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 हो
यही दिन छोडेर यही दिन काम छोडेर आउँछ भजन, यही दिन छोडेर मात्र हुँदैन जिन्दगीभरिलाई भनेका छन् है।
हो
जिन्दगीभरि भन्न सकिएन
सकिएन।
क्या,
जिन्दगीभरि नसके पनि सम्झँदा सम्झँदा त सम्झन पर्यो नि।
त्यो त सम्झना।
त्यही हो, भगवान्ले पनि त्यति छुट दिनुभएको छ के, छुट दिनुभएको छ, तिमी काम गर, गर्दै गर्दै मलाई सम्झ भनेर भन्नुभएको छ। काम गरेर पनि सम्झ्यो भने त्यो सबभन्दा ठुलो कुरा हो। अनि अहिलेको यो उमेरमा आइपुग्दाखेरि तपाईँले चाहिँ यो जीवन जिन्दगानी के हैछ जस्तो लागिरहेछ?
हजुर के हुनु, अहिले त हिक्मत सिद्धियो, सौती सिद्धियो, बुद्धि छैन।
हजुर, हो, छैन।
अनि के अन्त अब मर्ने बेलामा गति कस्तो हुन्छ के हुन्छ, हे भगवान्, यसरी हिँड्दै हिँड्दै फुसुक्क मर्न पाए त राम्रै हुन्थ्यो, न बिजोग हुन्छ कि भन्ने त्यो चाहिँ तर्कन छ, अर्थ त केही आउँदैन।
हजुर, डर चाहिँ त्यही मात्रै लाग्छ?
हजुर तर्कन
मतलब हिँड्दा हिँड्दै टाठै अब भनौँ न टोयलेट बाथरुम आफू जाँदा जाँदै होइन, अरूले जे होस् दिशा पिसाब स्याहार नपरोस्
नपरोस् त्यति चाहिँ भगवान् हो भने त्यति चाहिँ मात्रै पुगाएर छ, अर्थ केही जान्नु, अर्थ केही जान्नु।
त्यति पुगाएर छ।
एकै ठाउँ भयो, झाडा पिसाब एकै ठाउँ भयो भने
हजुर,
अबका नि केटीहरू छोरी बुहारीले पनि छिछि दुधर गर्लान्, छि भन्यो भने पनि तलतिरै जाइएला है।
हो
आफू बरु सहजै नै फुस्सा जानु पाएदेखि त कति राम्रो हुन्थ्यो भन्ने त्यो चाहिँ छ।
हो, त्यो त आफ्नो लेख लेखान्त हो, अब उसले कस्तो दिन दिने हो होइन।
त भावीले के लेखेको छ
यसमा सबैको परीक्षा हुन्छ हेर्नुहोस्, यसमा तपाईँको मात्रै होइन, तपाईँका छोराछोरी, तपाईँका नाति नातिना, तपाईँका छोरीहरू सबैको परीक्षा हुन्छ यसमा, कि तपाईँको सेवा उनीहरूले कसरी गरे त्यो अनुसार उनीहरूको परीक्षा हुन्छ।
अहिले?
अनि तपाईँको जीवनको आफ्नै परीक्षा तपाईँलाई हुन्छ फेरि, यस्तो हुन्छ यहाँ त। भगवान्ले गर्ने परीक्षा त अनौठो छ।
भगवान्ले
तपाईँलाई छिछि दूर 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 गरे भने के हुन्छ अब ती छोराछोरीलाई, ती नाति नातिनीलाई फेरि त्यसको असर पर्छ। त्यस्तो हो नि त। एक हिसाबले जसले बुझेको हुन्छ त्यो बुझेका मान्छेले चाहिँ के सोच्छन् भन्दाखेरि म हामीले सेवा गर्न पाउनु नै सबभन्दा ठुलो सौभाग्य हो, त्यस्तो सोच्छन्।
अब छोरा नातिले चाहिँ जान्नुपर्छ।
तर सोच्छन्, तर नबुझेकाले के सोच्छन् भन्दाखेरि छि छि यस्ती बुढी यस्तो बुढो होइन, यस्तो सोच्छन्। तर यो जमाना नै त्यस्तो आयो क्या अहिले।
तर देख्नु त अब भगवान्ले जमाना त राम्रो आए जस्तो लाग्छ।
हो, जमाना राम्रो आयो जस्तो छ
दुई चार दिन भने नि पुनः देख्न पाए हुन्थ्यो भने जस्तो पनि छ अझै पनि।
अझै पनि है, अझै देख्न पाए हुन्थ्यो। अझै यो बेलामा पनि अझै 16 वर्षको 20 वर्षको जवानी पाए त हुन्थ्यो नि मैले भने जस्तो हुन्छ होला नि मनमा।
अब अगाडि आफ्नो अब जन्म अगाडि नि धेरै अगाडि भयो, अनि पछिसम्मको भाग खोजेर पाइएन।
यो पाइएन, यो बेलामा जन्मिन पाएको भए पो है के के देख्न पाइन्थ्यो अझै। तर पनि देख्नुभयो नि, धेरै कुरा देखियो।
देखियो, धेरै देखियो, धेरै नै देखियो।
मान्छेले गरेको विकास होइन, आकाशमा उड्न थाल्यो,
आकाशमा उड्नु भने पनि धेरै पछि आएको हो, धेरै पछि आएको।
धेरै पछि आयो। हो,
यो उड्दाखेरि पनि धेरै दिन पछि हो।
तपाईँहरूको बेलामा त खालि जङ्गलहरू, घरहरू, ती पुराना घर जङ्गलहरू यही मात्रै हुन्थ्यो, वस्तु भाउहरू।
मेसिन भन्ने कुरा केहीको खासै थिएन।
मेसिन ठाउँ ठाउँमा देख्यो। अब चाहिँ बाटो घाटो पानी पनेरो कस्तो चलाएको छ, अघि त्यो कसले चलाएको खोइ,
अनि त्यतिखेर सुरु सुरुमा गाउँघरमा चाहिँ कसैले रेडियो लिएर आयो होला नि,
कसै कसै रेडी ल्याएर नि गुनुन्न बज्न थाल्यो। ओहो आज के आज कस्तो चाहिँ कसले के ल्यायो होला भने जस्तो पनि लाग्यो।
के सोच्नुहुन्थ्यो, के बज्यो भनेर? हजुर।
गर्दै लाँदाखेरि त रनन्न यो त सबै पृथ्वी नै हल्लिँदै आएको रहेछ हो नि। अघि कहाँ सुन्न पाउनु।
हजुर। तपाईँ त्यो 90 सालको जुन भैँचालो गयो नि, त्यो भैँचालो जाँदाखेरि तपाईँ 4 वर्षको हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
केही याद भयो तपाईँलाई?
म मुमाको पिठौमा
हजुर,
राम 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 भैँचालो गयो भनेर आमाले न पैँतालो भनी भनेर खिचाउँथे। म त्यति चाहिँ सम्झिएको छु।
सम्झिनु भएको छ अझै? त्यो भैँचालो गएको चाहिँ सम्झिनुहुन्छ, सम्झिनुहुन्न त्यो हल्लेको?
हल्लिएको नि फुनुर्र हल्लाएर आमाले घ्यात्त राखेको छ पिठौँबाट।
हजुर।
अनिखेरि भैँचालो गयो राम राम भन्दा पैँतालो आमा भने रे भनेर खिचाउनुहुन्थ्यो।
ए, भैँचालो गयो भनेको हजुरले पैतालो भन्नुभयो अरे?
पैँतालो भनी हुन्थ्यो।
ए,
त्यतिखेर यति यति फाटेको थियो। पछि बुवा गाउँमै
गाउँमै त्यस्तो फाटेको थियो है
फाटेको थियो। त्यो जोडियो नि त पछि फेरि जोडियो।
पछि फेरि त्यो।
फुटिया घरदेखि निकै नै तिनै घर 20-25 वर्षसम्म बसे ती घर।
भनेपछि सम्झिनु भयो त्यो बेलाको, सम्झिनुहुन्छ, याद छ।
त्यो अलिअलि आउँछ।
एकदम हाहाकार भयो, एकदम धेरै मान्छे मरे?
मान्छे त अहिलेको जस्तो मर्या त होइनन् त्यतिखेर, होइनन्।
होइनन्?
त्यस्तो मान्छे मर्ने धेरै हातघात चल्या त थिएन त्यतिखेर।
थिएन। किन भन्दा
चल्या भए अलिअलि जानिँदो हो।
त्यतिखेर किन मान्छे मरेनन् भन्दाखेरि घर पातला थिए, सहर बनिसकेका थिएन होइन?
खोइ त्यसो चाहिँ होला
अहिले त सहर बन्यो, गाउँमै पनि सहर जस्तो भयो, घर धेरै भएर पो अनि मान्छे धेरै मरे त। त्यतिखेर मान्छे थिएनन् होइन?
होइन, मान्छे थिएन, गाउँै थिएन।
अब त्यो भैँचालो देख्नुभयो, अब यो अस्तिको 72 सालको भैँचालो देख्नुभयो, कहाँ हुनुहुन्थ्यो तपाईँ?
अहिलेको भैँचालोमा पनि घरमै थिएँ म।
उहीँ हुनुहुन्थ्यो। बेसरी हल्लायो, डराउनु भयो,
हल्लायो। अहिलेको त फाङफुङ गयो नि त, गरौँ गाह्रै हल्लिएर गाह्रै खस्यो त्यो।
घर भत्कियो, गाउँमा कोही त परेन त्यसरी?
हाम्रो चाहिँ गाउँमा चाहिँ परेन, अन्त त पऱ्यो।
पऱ्यो है अन्ततिर।
यो दोलरघाट माथितिर पऱ्यो, जति चाहिँ मान्छे कहीँ परेन अहिलेलाई।
अब अहिलेका यी भनौँ न अहिलेका नानी बाबुहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? कस्ता भइदिया नानी बाबु हो भन्न चाहनुहुन्छ?
अबका नानी बाबुहरूलाई सबै कुरो खानदान लाउन खान सबै वैकुण्ठ छ।
अहिलेका बाबु नानीहरूलाई हजुरले एउटा अर्ती बुद्धि दिँदा, उपदेश दिँदाखेरि के भन्न चाहनुहुन्छ?
जे भए पनि अब सुख सन्तोकले राम्रो भइदिएर, अलिकति राम्रो सुख काटिदिएर, उनले नै उनीहरूले कस्तो आँटेको छ त्यो आँट पुर्याइदिएर भगवान्ले पुर्याइदिउन्, उनको पूर्ण भएर अनिखेरि भगवान् साँची राखिदिउन् भन्ने चाहिँ
पुर्याइदिएर राम्रो भइदियोस् भन्ने मात्रै छ होइन?
राम्रो भइदिएदेखि यो आफ्नै नाति नातिना मात्रै होइन, यो पृथ्वीभरिमा नराम्रो कसैलाई नहोस्, कसैलाई नहोस्, सबै कसैलाई खोप नपरोस्।
हो, कसैलाई नहोस्। हजुर,
जति काट्नु दुःख त आफैले काटोस्, अर्काले काट्नु नपरोस् भने जस्तो पनि लाग्थ्यो।
हो,
के गर्नु र, आफूले दुःख जति भइसकिहाल्यो।
आफूले भोगिहालियो भोग्ने कुरा होइन। ल हस् त आमा, धेरै कुराकानी गरियो हजुरसँग, धेरै कुराकानीहरू सुनियो, बुझियो, रमाइलो भयो होइन? अझै केही भन्न चाहनुहुन्छ?
हजुरहरूले मूल्य के चिताएको छ, हजुरहरूको मूल्य चिताएको कुरो सम्पूर्ण पुगेर आओस् है।
हजुर हजुर,
आफ्नो त अब पुग्दै पुग्दै गएको उमेर छ है, आफ्नो उमेर त यत्तिकै होला जस्तो अब भइसक्यो।
हो हो,
हजुरहरूले आँटेको कुरो, गर्न आँटेको कुरो, हजुरहरूले देखि धर्म कर्म के के चिताएको छ त्यो सम्पूर्ण पुगेर आओस् सबैलाई भने जस्तो मेरो चित्त लाग्छ।
हजुरहरूको आशीर्वाद भएपछि पुग्छ, अवश्य पुग्छ।
मेरो चाहिँ आशिष त्यति चाहिँ।
धेरै धेरै धन्यवाद छ हजुरलाई। हस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आमा लक्ष्मी गाैतम। उहाँसँग कुरा गर्दा गर्दै समयले पनि अब नेटो काटिसकेको छ। यस्तै यस्तै रोचक जानकारीहरू, यस्तै यस्तै रोचक कुराकानीहरू लिएर फेरि अर्को श्रृङ्खलामा आउने बाचा गर्दै क्यामेरामा केशव पाण्डेका साथ म युवराज गैरी बिदा माग्दछु।
हेर्दै गर्नुहोला अध्यात्म टेलिभिजन। हस्त नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ, मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwor 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24, कपन 98 41 036 575, 01 48 23 234, पासीकोट 98 510 60 636, जोरपाटी 01 49 11 0 98, 98 41 11 29 54, Machhapokhari 01 43 87 867, 98 512 45 405, Jay Bageshwari 01 44 67 870, Chabahil 98 41 26 98 53, Maiju Bahal 98 41 24 44 67, Maitidevi 01 44 13 0 68, 98 10 12 86 13, Sinamangal पुरानो बानेश्वर 98 035 58 507, गौशाला 98 41 74 83 56, 98 18 41 17 22, Tokha 01 51 10 0 96, 98 088 15 522, Sankhu 01 44 50 559, 44 50 695, Thali 01 44 51 299, Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04, Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398, Harpatganj 98 072 66 021, Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17।
Shri Jay Durga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20, Golbazar 98 077 19 157, Karjanha 98 17 88 44 35, Sukhipur 98 15 71 58 21, Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ, मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 2419 85, 9847 2399 67।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केवल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
Tilottama, Butwal, Rupandehi.
9857064455।
Kapilvastu broadband, Bodgaun.
9857050038।
Kapilvastu broadband, Bangai.
9857050737।
Kapilvastu broadband, Gorusinge.
9857050446।
Kapilvastu broadband, Gajera.
9857050794।
Kapilvastu broadband, Kopah.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net प्राली।
9857050794।
Bodgaun,
9857050038।
Bangai,
9857050737।
Gorusinge,
9857050446।
Bhalwad,
9847125064।
Patharkot,
9857029231।
Bhelai,
9847052323। 9816461387।
Khopaha,
9857028796। 9847082698।
Kushma,
9847022743। 9847133905।
Imliya,
9857033469।
Ghanchaura,
9847468924।
Buddi,
9847164053। 9847329478।
Gajera,
076 55 0365। 9857050361।
Jay Buddha cable सेवा।
076 560 567। 98470320 861। 9847276753। Krishnanagar cable प्राली 9857055909। Shivgadhi 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली, Lalgarh, Dhanusha.
9864 1440 80। 9864 1440 81।
People's cable network प्राली, Lalbandi, Sarlahi.
044 50 10 13।
Sankata cable network प्राली, Dhalkebar, Dhanusha.
9844 46 45 26। 9844 46 45 27। 9844 464528।
Shri Om cable network प्राली भिमान सिन्धुली।
047 41 00 33।
प्रकृति केबल नेटवर्क प्राली सिन्धुली।
047 52 0 761।
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा।
9814 88 63 55, 9844 24 0 445।
विश्वकर्मा cable
9801619550, 9804804733।
Janak Nandini cable Janakpur.
9819 85 54 44, 9801615444।
Jyoti 3 Korea Chowk.
9812 17 24 00।
Siddhartha cable Chora Koilpur.
9807802950।
Praveen cable Harbara.
9814 88 28 90।
Hukum cable Ekrahi.
9804818753।
Manoj cable Dubehi Gobrahi.
9815 80 93 29।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal.
027 54 0474, 9801413666।
Fikkal cable TV network Pashupatinagar.
027 55 0218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027 40 0146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046 53 0635, 9801413644।
Harivan media network Nawalpur.
046 57 0389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल न त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।